नमस्ते, म ईश्वर विशी। साहित्य र सङ्गीत भन्ने कुरा चाहिँ जीवनको एउटा नभई नहुने अंश जस्तै चाहिँ हो। सबैले भन्छन्, मैले मात्रै होइन। त्यो भएर साहित्य र सङ्गीत भन्ने कुरा चाहिँ हुनुपर्छ जीवनमा, सिक्नुपर्छ भन्ने चाहिँ छैन, तर जान्नु चाहिँ पर्छ, बुझ्नु चाहिँ पर्छ भन्ने चाहिँ हो। म पनि त्यति धेरै त जान्दिनँ, त्यति धेरै भन्दा पनि जान्दिनँ म साहित्य र सङ्गीत भन्ने कुरा चाहिँ जान्दिनँ, तर बुझ्न चाहिँ चाहन्छु। बुझ्ने प्रयास गरिरहेको छु। मिल्छ मिल्दैन, हुन्छ हुँदैन, जान्छु जान्दिनँ त्यो त थाहा छैन, तर बुझ्न र जान्न चाहिँ प्रयास चाहिँ गरिरहेको छु। त्यसै सन्दर्भमा एउटा 3 लाइनको मात्रै लेख्न चाहिँ मैले गजल लेख्न प्रयास गरेको। गजल भयो भएन, गजलका त्यति नियमहरू चाहिँ मलाई थाहा छैन, तर पनि गजल लेख्ने प्रयास चाहिँ गर्छु। त्यसै सन्दर्भमा एउटा गजल चाहिँ छ, त्यसलाई गजल भनौँ या जे भन्नुहुन्छ, अब तपाईँले हेरिसकेपछि त्यसको चाहिँ निर्णय चाहिँ हजुरले गर्नुहोला है त। राजनीति शीर्षक 3 लाइनको गजल मात्रै। झुटो बोल्न भरम छार्न के राजनीति गर्छौ? झुटो बोल्न भरम छार्न के राजनीति गर्छौ? आफू सैल जनता मार्न के राजनीति गर्छौ? झुटो बोल्न भरम छार्न के राजनीति गर्छौ? आफू सैल जनता मार्न के राजनीति गर्छौ? तिमीले बोल्ने भाषा छ नि कर्णालीकै उत्पत्ति हो। तिमीले बोल्ने भाषा छ नि कर्णालीकै उत्पत्ति हो। आमालाई पछि पार्न के राजनीति गर्छौ? झुटो बोल्न भरम छार्न के राजनीति गर्छौ? आफू सैल जनता मार्न के राजनीति गर्छौ? गुणस्तरीय शिक्षा स्वास्थ्य गुन्जिरहने तिम्रा नारा। गुणस्तरीय शिक्षा स्वास्थ्य गुन्जिरहने तिम्रा नारा। युवा जति विदेश सार्न के राजनीति गर्छौ? युवा जति विदेश सार्न के राजनीति गर्छौ? झुटो बोल्न भरम छार्न के राजनीति गर्छौ? आफू सैल जनता मार्न के राजनीति गर्छौ? आमालाई पछि पार्न के राजनीति गर्छौ? युवा जति विदेश सार्न के राजनीति गर्छौ? हस्, धन्यवाद।